जहाँसम्म पुग्छ हाम्रो बाइक त्यहीँसम्म तपाईँहरूलाई पुर्याउने छौँ। हौ हौ हौ, अलिक बिस्तारै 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 बिस्तारै। लडो हौ मेरो बाइक त, हेर त खत्तम भयो हौ। रोक रोक, ल हेर त, बिजोग भइहाल्यो नि। अरे हाम्रो फ्रेममा देखिरहनु भएको छ यो पुल निर्माण समितिका अध्यक्ष हुनुहुन्छ कान्छा राई। कान्छाजी, यहाँलाई स्वागत छ।
सर नमस्कार।
मैले कान्छा नै भनेर कान्छै हो।
म कान्छै हो सर, कान्छै हो सर।
पुलको कति पर्सेन्ट चाहिँ काम सम्पन्न भयो?
यसको तपाईँको 85% काम सकियो भन्दा पनि हुन्छ। अब 15% काम अब यसलाई रङसङ लाउने र यसको माथिको धनुकाँडहरू सिलाम साकमा वा अब राख्ने कामहरूलाई चाहिँ अलिकति टाइम लाग्छ। अरू कामहरू चाहिँ लगभग यो पुलको सक्दै आएको छ। अब यसको कर्नलको 13 र 14 जोड्ने बाटोलाई चाहिँ अलिकति मर्मत सम्भार बाँकी छ। हामीले खोली चाहिँ राखेका छौँ। अहिले तपाईँहरू आउँदा जुन गाह्रो भयो त्यो गाह्रो नहोस् भन्नुको कारण चाहिँ हिजो अस्तिको पानीले भएको छ, मेसिन आएको छैन। मेसिन आएपछि यसलाई पनि हामी अलिकति मजाले यसको बेसहरू बनाएर चाहिँ दिने भन्ने हाम्रो सोचमा छौँ सर।
अध्यक्षज्यू, यो पुल अब निर्माण भइसकेपछि यहाँ कति उपभोक्ताहरूलाई चाहिँ सहज होला भन्ने अनुमान?
यो त सर यस्तो यसले राम्रो गरी कृषकहरू यहाँ हुनुहुन्छ 4 नम्बरभित्रको। यसले भेट्ने वार्डहरू भनेको जुवाने, छबते, नारे, खाकार डाँडा, दानाबारी, हर्दिया, तेलेमपुर, ढाँडेसम्मका कृषकहरूले यो बाटो चाहिँ तपाईँको सब्जी बोक्ने बेच्ने काम गर्छ बजार खपतको लागि। यो पुलले चाहिँ त्यति र विशेष गरेर चाहिँ यहाँ एउटा राम्रो स्कुल नभएको कारणले यहाँको जतिजना 65 60 65 जना विद्यार्थी विजयपुर जानुपर्छ। विशेष गरेर चाहिँ उहाँहरूको लागि त्यो साना साना नानी बाबुहरू तपाईँको चाहिँ खोला तर्नु नसक्ने, हिजो अस्ति वैशाखमा पनि दुईपल्ट बाढी आयो, मान्छे तरी नसक्ने, त्यति बेला पनि एउटा उरात लाग्दो दिन भएको थियो। त्यसले गर्दाखेरि कृषकको लागि त उपयुक्त भयो भयो, त्यो नानी बाबुहरूको लागि पनि एउटा यो पुल चाहिँ उदाहरणी होला जस्तो मलाई लाग्छ।
सहज होइन, उहाँहरूको यो जेठ असार साउनतिर ठुलो बाढी आउँछ र त्यति बेला चाहिँ उहाँहरूलाई अब स्कुल जानबाट बन्देज हुँदैन होइन, कुनै पनि कृषकहरूलाई होइन।
हजुर हजुर हजुर, अब हुँदैन, अब हुँदैन हजुर
अब सहज रूपले उहाँहरूले चाहिँ विशेष गरी धेरैभन्दा धेरै फाइदा लिनुहुन्छ
हजुर। त्यो लिने भन्दा पनि अब सबै आम नागरिकभित्रमा रहेका कुराहरू एउटा मानवले लिनुपर्ने मानव अधिकारको कुराहरू पनि हुँदो होला। जहाँसम्म लाग्छ अहिलेसम्म नेपाल सरकारले नहेरेका कुराहरू स्थानीय हामी सबै मिलेर श्रमदेखि एउटा श्रमपिताको अगुवाईमै भनौँ न, माननीय हर्कराज राईज्यूले यो एउटा बेस नबसाइदिएको थियो भने सायद यो ज्ञान हामीसँग हुँदैन थियो। यदि त्यो हुन्थ्यो भने उहाँ आउनुभन्दा अगाडि हामीले यो पुल किन गऱ्यौँ न भन्ने खालका कुराहरू पनि धेरैवटा आउँदो रहेछ। त्यो भएको हुनाले सरासर हेर्दाखेरि हामीले यो सबै दाताजीहरूसँग मागेरै गरेको, हामीसँग एक रुपियाँ पैसा पनि थिएन। जुन अगाडि अगाडिको भिडियोमा मैले भनेको पनि छु, हामीले जुन एउटा मुद्दा अगाडि बढायौँ त्यो मुद्दा खेप्नुको लागि हामीसँग रकम थिएन। हामीले साजन लिम्बूसँग 4 लाख रुपियाँ क्रेडिट गरेर हामीले सामान झारेर सुरु गरेको। पछाडि त्यो 4 लाख रुपियाँले सुरु गरेपछि हामीलाई पछाडि फर्किनु परेन। न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राई र मैले एउटा आह्वान गऱ्यौँ, सबैले हामीलाई पत्यायो। हामीलाई दाताहरूले पैसा मात्रै दिएन, पैसा दिनुभयो, खानेकुरो ल्याइदिनु भयो, दिनभरि ढुङ्गा बोकिदिनु भयो, कराएर हामीलाई खाना पनि खानु भन्नुभयो। त्यति साह्रो आज्ञा पालन गर्नु हामीले सायद सक्यौँ कि जस्तो लाग्छ सर।
है। अब यति निष्पक्ष तरिकाले काम गर्ने हो भने होइन, जनताले स्वस्फूर्त रूपमा आफ्नो पेट काटेर पनि दिने रहेछ नि त होइन?
हजुर, त्यो मात्र होइन सर, मैले अघि पनि तपाईँलाई भने नि, उहाँहरूले नानी बाबुहरूको घाँस काटेर, आफ्नो पेटलाई काटेर, आफ्नो आफन्तको चाहिँ विभिन्न कुरालाई थाँती राखेर उहाँहरूले हामीलाई पैसा दिनुभयो। पैसा मात्रै नभएर उहाँहरूले आएर दिनभरि ढुङ्गा पनि बोकिदिनु भयो होइन। यस्तो गर्मीमा मही लिएर खुवाउनु भयो, दही लिएर खुवाउनु भयो, मासु लिएर खुवाउनु भयो, भात लिएर चामल दिनुभयो। हेर्नुहोस् त, नेपाली मनभित्र चाहिँ त्यति साह्रो सङ्घर्ष रहेछ। त्यो भएको हुनाले मैले चाहिँ बिर्सिनु नहुने र मैले नभनी नहुने क्षणभित्रका कुराहरू चाहिँ म अहिले पनि तपाईँको ठ्याक्कै आँखा चिम्म गर्दाखेरि यो पुलमा चाहिँ हर्क साम्पाङ हिँडेको याद आउँछ कि, उहाँ आउनु भएको छैन, हिँड्नु पनि भएको छैन। तर मैले परिकल्पना चाहिँ कस्तो गरेको भन्नुहुन्छ भने यो पुलमा चाहिँ उहाँ हिँडिराखेको क्या होइन, जस्तो उहाँको एउटा भिजन छ होइन, उहाँ आउनु भएन, तर उहाँको भिजन नभएदेखि त हामी त गर्नु सक्दैनथ्यौँ नि। यदि उहाँ नभए पनि हामीले गर्थ्यौँ भने आजभन्दा 8 वर्ष अगाडि थालेका पुल हामी त्यति बेला पनि यो सक्ने हामीले एउटा वातावरण खोज्थ्यौँ होला। त्यो नखोजेको हुनाले म अहिले निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यूलाई पनि म भन्ने गर्छु, यो एउटा कस्तो खालको ट्रेन ल्याइदिनु भयो, कस्तो खालको हुरी आयो, यो एउटा भेलबाडी जस्तो माननीय हर्कराज साम्पाङको एउटा भिजन आयो, त्यसले चाहिँ हामीलाई ठुलो त्यहाँ दियो भन्दाखेरि उहाँ पनि हाँस।
प्रेरणा भयो भनौँ न।
त्यो प्रेरणा त तपाईँको यस्तो खालको प्रेरणा भयो नि सर, अब त्यो कुरै नगरौँ न। तपाईँहरूसँग अहिले हामी म फ्रेमको अगाडि क्यामेराको अगाडि बसिराख्दाखेरि मैले भन्दा संसारदेखि हेरिदिनुहुन्छ, मिडिया साथीहरूलाई मैले फेरि पनि म नमन पनि गर्छु। सबै सम्पूर्ण कुराहरू चाहिँ मिडियाका साथीहरूले हामीलाई संसारमा देखाइदिनु हो। हामी निवर्तमान वार्ड अध्यक्ष र म मात्रै होइन, यसरी कुम्फु जोडी खोजेर काम गर्दाखेरि पनि कसैले हामीलाई चिन्दैन थियो कि सर, कसैले हामीलाई देख्दा पनि देख्दैन थियो। तर यहाँ मिडियाका साथीहरू यो खोलाभित्र दिनै पछि आइदिनु भयो, मिडियाका साथीहरूलाई हामीलाई ठुलो सहयोग गर्नुभयो, आर्थिक सहयोग गर्नुभएको छ, तपाईँहरूको यसरी मिडियामा ल्याइदिनु भएको छ नि। त्यो भएको हुनाले संसारमा सबैभन्दा ठुलो पहिला भनेको चाहिँ मिडिया रहेछ, त्यो पछाडि चाहिँ माननीयज्यूको एउटा भिजन रहेछ भन्ने मलाई लाग्छ। र हामी समग्रमा यो एउटा 5वटा औँला लामो छोटो भए पनि काम चाहिँ सबैले आफ्नो कर्तव्य पुरा गर्दो रहेछ भन्ने खालको कुराहरूमा चाहिँ मलाई चाहिँ विश्वास छ सर।
अब यो पुल नि सम्पन्न हुँदा चाहिँ कति बजेट लाग्छ जस्तो अनुमान गर्छ?
यस्तो छ, हामीले 55देखि 60 लाखको रेसियोमा हामीले अनुमान गरेका थियौँ। 65-66 लाख पुगेपछि हामीले क्लोज गरेका छौँ, 30 गतेदेखि हामीले बन्द गरेका छौँ। अब लास्ट त सुनवाई बाँकी छ। हामीले 3 पल्टको प्रेसमिट गरिसकेका छौँ, सुनवाई गरिसकेका छौँ। अब यो लास्ट त चाहिँ हामी ठ्याक्कै तपाईँहरूलाई नै राख्ने हो र हजुरहरूलाई राखेर अब के कति पैसा उप्रिन्छ अथवा पुग्दैन, जहाँसम्म लाग्छ मलाई 1-2 पैसा उप्रिन्छ, त्यो चाहिँ प्रेसमिट गरेर सार्वजनिक गरेर चाहिँ नि सार्वजनिक सुनवाईमा सबै कुरो गरेर मलाई लाग्छ 65-70 लाख चाहिँ यो पुलले लैजान्छ। त्यतिमा चाहिँ हाम्रो श्रमदानसँग जोडेर बन्छ।
पुल मात्रै बन्दा त त्यति लाग्ने थिएन नि त होइन? अब हामी यहाँ देखिराखेका छौँ यति धेरै ग्याबिङहरू होइन, यस्तो मजबुत तरिकाले ग्याबिङ बनाएको छ नि त होइन?
हजुर, यो त तपाईँको यहाँ तपाईँको 420वटा जाली छ सर। 420वटा जाली पनि तपाईँको 3 एकको मात्रै छ। त्यो अरूले हजुर त्यो 1को 2को लाउने गर्छ कि, हामीले चाहिँ यो खोला हामीलाई थाहा छ, किन भन्दा यो पीडा अब भनौँ न आमाको पीडा गर्दाखेरि आमालाई मात्रै थाहा हुन्छ।
यो
हामीलाई तपाईँको चाहिने 9 महिनासम्म कोखमा राखेर तपाईँको चाहिने 3 वर्षसम्म लाम्ता चुसाएर गरेका आमालाई थाहा हुन्छ भने जस्तो यो खोलाको जुन एउटा जिम्मेवारी छ, यहाँ त हामी त यहाँ जन्मेर यहाँ हुर्केर यस्तो भएको, यो ठाडे खोलाले कति क्षति गर्छ भन्ने खालको कुरा चाहिँ स्वयं मलाई पनि थाहा भएको हुनाले हामीले चाहिँ यो एउटा डिप्समा तपाईँको चाहिँ 30वटा जाली छ हजुर। यो 30वटा जाली तपाईँको निकै ठुलो समुद्रै आउँदाखेरि पनि त्यो 30वटा जालीलाई चाहिँ एकैचोटि बोकेर लैजान सक्दैन क्या सर। हामीले त्यो हिसाबले एउटा जुन एउटा गोल छ, यो हाम्रो 6वटा पेज छ यहाँ, यो 6वटामा तपाईँको मुनिकोमा चाहिँ 28वटा छ, अनि माथिदेखिकोमा चाहिँ तपाईँको 5वटामा चाहिँ तपाईँको 33वटा छ क्या। यो 33वटा चाहिँ खोलाले चाहेर पनि एकपल्टमा लैजानु नसक्ने भएको हुनाले त्यो हिसाबले चाहिँ हामीले अगाडि बढाएको छौँ सर।
यो पुल मात्रै त 60-65 अथवा 70 लाखसम्म त लाग्ने थिएन होइन?
लाग्दैन, लाग्दैन सर, लाग्दैन।
तर यसलाई जोगाइराख्नको लागि यो फाउन्डेसनहरू ग्याबिङहरू बाँध्दा अलिक खर्च बढ्यो होइन?
हजुर हजुर, एकदम खर्च बढ्यो। अनि त्यसमा पनि अनि तपाईँको वेल्डिङको कुरामा पनि कि not system हुनु पर्यो, त्यो अझै महँगो हुने।
हो,
हामीले वेल्डिङ सिस्टम गर्दाखेरि चाहिँ अलिकति सस्तो, तर वेल्डिङ पनि तपाईँको चाहिँ त्यो घरमा लाउने वेल्डिङ र यसमा लाउने वेल्डिङ हजुरहरूले त्यहाँ क्यामेरामा पनि देखाउनु होला, यो चाहिँ तपाईँको डबल हाल्नु पर्दो रहेछ। म पनि त्यसको अनभिज्ञ, तर पछाडि मिस्त्रीलाई हामीले बुझ्दै जाँदाखेरि चाहिँ त्यो हिसाबले यसलाई अलिक बलियो बनाउनु पर्छ भन्ने खालको हिसाबले हामीले त्यतातिर गएका छौँ र हामीले सक्दो जान्दो चाहिँ भर्सक बलियो नै होस् भन्ने खालको हामीले पुल बनाएको जस्तो लाग्छ सर।
हामी यता जाउँ न, अलिकति तत्र पुलतिर जाउँला।
हस्
अब हामी पुलतिर लाग्दैछौँ। यो छेउमै हिँड्दै हामी गफ गर्दैछौँ। र अब यो अध्यक्षज्यू, यो जुन यो के अरे यो पानीको पाता
हजुर, अब हजुर यहाँ हजुरले त्योभन्दा पनि सुरुमा यो यहाँसम्मको हाम्रो पुलको बेस छ। अब यहाँ अघि हामीले यो चाहिँ भर्खर हामीले जोडेको, अब यो जोडेर चाहिँ अहिले मेसिन आउँछ, यसले खन्छ, खनेर यो लामो लामो छ नि, यो दुईटालाई परसम्म हामी लैजान्छौँ।
ए अराइ।
हजुर, परसम्म लगेर भोलि चाहिँ यो गिटी बालुवालेको यसलाई चाहिँ हामी कङ्क्रिट गरेर यसलाई जाम गर्छौँ।
ए त्यो जोड्नको लागि, यता जोड्नको लागि बनाउनु।
हजुर हजुर, एकदम एकदम एकदम। यो चाहिँ तपाईँको हल्लिन्छ कि भन्ने खालको कुरो, हल्लिनु र हल्लिँदैन, र पनि गाडी हिँड्दाखेरि चाहिँ यसले अलिकति डिस्टर्ब ल्याउँछ कि भनेर यसलाई चाहिँ अब भोलि चाहिँ यसलाई कङ्क्रिट गरिसकेपछि चाहिँ अनि यो नहल्लिने वातावरण यसलाई गरेको। अब यो राखेको चाहिँ हाम्रो यो यस्तो एङ्गल हुन्छ, यहाँ चाहिँ तपाईँको एउटा चिन्डो आउँछ।
यो अलिक सानो भएन र?
यस्तो छ सर, यो ठुलो बनायो भने चाहिँ ठुलो गाडी हालिदिन्छ।
ए
ठुलो गाडी नहाल्नुको लागि, ट्र्याक्टरहरू नहिँड्नुको लागि यो हामीले एम्बुलेन्सको साइज नापेर गरेको हो। यहाँ तपाईँको हाम्रो चिन्डो बस्छ र यो बिचको कर्नलमा चाहिँ दुईपट्टि धनुकाँड बस्छ, अनि धनुकाँडमाथि चाहिँ सिलाम सागमा बस्छ सर।
ए त्यस्तो डिजाइन।
हजुर, डिजाइन यसको यो बिचको भाग चाहिँ सिलाम सागमाले चाहिँ तपाईँको बिचको भाग तलदेखि हेर्दाखेरि पनि चट्ट सिलाम सागमा देख्ने, माथिबाट हेर्दाखेरि पनि सिलाम सागमा देख्ने के। अनि यो भागदेखि हेर्दा यहाँ चाहिँ मैले गल्ती भनेको छु, यहाँ त्रिशुल बस्छ, माथि त्रिशुल हुन्छ र पल्लो भागको पूर्वी भागमा चाहिँ तपाईँको चिन्डो हुन्छ।
ए माथि
भनेको उताबाट आउने मान्छेले अगाडि चिन्डोलाई हेर्छ, यताबाट आउने मान्छेले अगाडि तपाईँको त्रिशुललाई हेर्छ, तलबाट आउने र माथिबाट आउनेले चाहिँ तपाईँको सिलाम सागमा देख्छ। भनेको यहाँ चाहिँ विभिन्न जातिका मान्छे पनि बसोबास रहेछ।
एउटा सांस्कृतिक पुल जस्तै पो हुनु पर्यो त है।
यो एकदम सांस्कृतिक तपाईँको चाहिँ संस्कारलाई चाहिँ नबिर्सियोस् मान्छेले, होइन। अहिले त हाम्रो त के छ भन्नुहुन्छ भने गेटअपले पनि संस्कार बिगारेका छन्, होइन। अब भूभागले पनि त्यसरी गरेका छन्। अनि यो पुलले पनि एउटा चाहिँ किन त्यसो गरेको भन्दाखेरि चाहिँ यो गाउँमा राई, लिम्बू, छेत्री, बाहुन सबै बस्छन्। अनि आफ्नो पहिचान चाहिँ परबाट हेर्दा झलक्कै हेरोस् र चिनोस् पनि भन्ने खालको सोचले चाहिँ हामीले यसलाई चाहिँ त्यो गरेको हुन त माननीयज्यूलाई हामीले सोधेका छैनौँ यो लाउने भनेर। अब माननीयज्यूले कराउनु भयो भने हामी उहाँसँग सरी भन्छौँ र यो चाहिँ लाउने हामीले एउटा निर्णय गरेका छौँ।
नभन्नु होला, किनभने स्थानीय जनताले होइन स्वस्फूर्त रूपले बनाएको।
सायद नभन्नुपर्ने हो।
अब यो नि अलिकति यो जुन फलामको पाता छ नि, यो चाहिँ कति एमएमको यो?
हजुर, यो 6 mm को सर, यो 6 mm को तपाईँको 8 फिटको मात्रै आउने, 4x8 को।
ए 6 mm।
हामीले चाहिँ कम्पनीसँग 8.5 फिटको यो चौडा भएको हुनाले उहाँहरूलाई हामीले कम्पनीमै मागेर 8.5कै काट्नु लाएर हामीले लिएर आएर यो हालेको।
ए
तपाईँको 8.5 फिटको लम्बाइ 4 फिटको चौडाइमा 6जनाले मात्रै उठाउन सक्छ सर। यो त्यति हेप्पी हो क्या सर।
यो चाहिँ सिधै कम्पनीबाट नै लिएर आउनु भएको।
यो सिधै कम्पनीबाट हो सर। यो चाहिँ एकदम गह्रौँ। तपाईँको हामीलाई यो हाल्दाखेरि तपाईँको 125 किलोको फलाम उठाउनु गाह्रो भएन, तर यो उठाउनु चाहिँ हामीलाई गाह्रो भएछ। तलबाट तल थुपारेका थियौँ, यहाँ यस्तो बाटो थिएन, यो तल राखेर यहाँ ल्याउनु पर्ने, यो अति दिमाग लगाएर ल्याइयो सर।
अब अध्यक्षज्यू, यो जुन पुल छ नि, यो पुलमा कुन कुन सवारी साधन चाहिँ कुद्न पाउँछ?
हजुर, यसमा पहिलो बाइक, दोस्रो टेम्पो र तेस्रोमा हाम्रो एम्बुलेन्स।
एम्बुलेन्स त कहिले कहिले होइन,
कहिलेकाहीँ त्यसको लागि यो डिजाइन गरेर अघि नापेर छिर्ने मात्रै।
ठ्याक्क एम्बुलेन्स छिर्ने मात्रै।
अब त्यति भएपछि त ट्र्याक्टर छिर्न सकेन नि सर। यहाँ मेन तपाईँको बसै कुदाउँदा पनि केही फरक पर्दैन, बस पनि थाम्छ, तर भिजाइ चाहिँ ट्र्याक्टरले गर्छ, किनभने उसको ठुलो टायर हुन्छ, त्यसको भाइब्रेसन हुन्छ, त्यो भाइब्रेसनले चाहिँ यसलाई चाहिँ बिगार्ने भएको हुनाले ट्र्याक्टरलाई चाहिँ भर्सक हामी नदिउँ अहिले यसको स्ट्यान्ड होइन। भोलि गएर तपाईँको फेरि त्यो दुईवटा तिनवटा पिलर थपेपछि यो पनि नकुद्ने होइन, कुद्नुपर्छ, तर पहिले व्यवस्थित चाहिँ गर्नुपर्छ भन्ने खालको सोचमा चाहिँ हामीले त्यसो गरेका
अब यो अहिले प्राइमर लाउने काम सिद्धिसक्यो।
छौँ। यो प्राइमर सकियो सर। अब
अब यसमा कुन कलर लाउनु?
यसमा ग्रे कलर आउँछ सर।
के अरे
हजुर, ग्रे कलर आउँछ, पुलको कलर।
त्यो पुलको कलर।
हजुर, ग्रे कलर नै पुल कलर त्यो आउँछ सर। अब त्यसको लागि अब भोलि ढलाइ छ, भोलि हुन्न, पर्सिदेखि चाहिँ हाम्रो रङ सुरु हुन्छ सर।
ए रङ।
हजुर,
यसलाई उद्घाटन चाहिँ कसरी गर्दै हुनुहुन्छ?
अब त्यो यस्तो छ सर, अब हामीले फलामको पुल बनाएका छौँ। हाम्रो न्यू वर्तमान वडा अध्यक्ष धनबहादुर राईज्यूले त पहिले पनि पुल बनाइसक्नु भएको छ, उहाँलाई केही ज्ञान छ। म चाहिँ यो पहिलोपल्ट भएको हुनाले मलाई चाहिँ त्यति साह्रो ज्ञान पनि नभएको हुनाले मैले चाहिँ के भनेको छु भन्दाखेरि पहिले हामी बनाइसकौँ, बनाइसकेर 1-1.5 महिना सवारीलाई कुद्नु दिउँ, के हुन्छ, भड्किन्छ कि भड्किँदैन। यहाँ त के हुन्छ भन्नुहुन्छ भने भड्क्यो भने त बनाउनु पर्छ नि सर, उद्घाटन गरिसकेर त फेरि बनाएर फेरि उद्घाटन गर्नु पर्ला भन्ला, दुनियाँ दिवाना भन्ला। अनि हामीले चाहिँ के सल्लाह गरेको भने 1-1.5 महिना सवारी कुद्छ, आवत जावत गरिसकेपछि भड्केन भने चाहिँ अब हाम्रो माननीयज्यू लगायतका हाम्रा धरानमा बोलाउनु पर्ने अग्रजज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान गरेर उद्घाटन गर्ने सोचमा छौँ सर हामी।
अब अन्तिममा जति पनि यो पुल निर्माण गर्नको लागि सहयोग गर्नुहुने दाताहरूलाई के भन्न चाहनुहुन्छ?
आदरणीय संसारमा रहनुभएका आमा बाउ, दिदी बहिनी, दाजुभाइ सम्पूर्णलाई म यो पुलको निर्माण अध्यक्षको हैसियतले जानी नजानी जान अन्जानमा केही भुल भयो भने माफ माग्न चाहन्छु। साथै तपाईँहरूले हामीलाई गरेको सहयोगमा हामीलाई जुन सहयोग दिनुभएको छ तपाईँहरूले, यो त तपाईँको भनौँ न संसारमा यस्तो सहयोग कहीँ पनि आउँदैन। तपाईँहरूले दिनुभएर यो बनाएको पुलमा फलामे पुल र तपाईँहरूको माया दया दाताज्यूहरूको सम्पूर्ण लगानीमा बनेको यो फलामे पुललाई मध्यनजर गरेर आउने दिनहरूमा पनि तपाईँहरूको सहयोगको अपेक्षा गर्दै म तपाईँहरूलाई धन्यवाद भन्दा केही पनि भन्न सक्दिनँ। तपाईँहरूले दिनुभएको पैसा आर्थिक छँदैछ, तपाईँहरूले दिनुभएको खाना अझै पनि हाम्रो बाँकी छ, त्यो तपाईँहरूलाई हामी जिन्दगीमा बिर्सिने छैनौँ। र तपाईँहरूलाई मैले यो दुई हात जोडेर यो फलामे पुल सेउती खोला भालखोला जुवाने तारको दोभानमा मैले जुन नमन गरेको छु, यो मेरो लागि तपाईँहरूको लागि र सदा सदा सदाका लागि होस् भन्नु म चाहन्छु। हस् त, धन्यवाद।
एउटा चाहिँ बताइदिनुहोस् न, यो सहयोगदाताले दिएको शिलालेख चाहिँ कहाँ राख्नुहुन्छ? त्यो
शिलालेख ठ्याक्कै हामी यो अगाडि हामीले हिजोदेखि कम्प्युटरमा हालिसकेका छौँ, स्टार्ट भइसकेका छ। र हामी अब भोलि र पर्सिमा हजुर मुखमासतिर र हामी पहिले फेसबुकमा हाल्छौँ, तपाईँहरूको नाम छुट्ला हामीलाई खबरदारीको लागि।
यो परको मुख मासतिर।
र शिलामा लेख्नुभन्दा अगाडि हामीलाई तपाईँहरूको नाम सच्याउनुको लागि पनि तपाईँहरूले आह्वान गर्नुहुन्छ भन्ने मलाई लाग्छ। कान्छा राई पेज, युदिन पेज र धनबहादुर दिबी नाचरिङ पेजमा हेर्नुहोला र तपाईँहरूको नाम छुटेको छ अथवा नाम सच्याउनु पर्नेछ भने चाहिँ हामीलाई ढुङ्गामा नखोपिकन हामीलाई सम्पर्कमा आइदिनु हुनु।